हेलो नमस्ते सबैजनालाई। मेरो चाहिँ यो फर्स्ट अफ हो मेरो वाइफसँग। मेरो वाइफ आएकोदेखि म चाहिँ भर्खरै उठेर फ्रेस भइरहेको छु। अनि मेरो वाइफ चाहिँ यता ऊ चाहिँ खाना बनाउँदैछ यहाँ। आज चाहिँ के पाक्दैछ बुढी? हँ? आज चाहिँ के अरे बुङ्गुरको मासु पाक्दैछ ऊ। बुङ्गुरको मासु पाक्दैछ हाम्रो नेपाली स्टाइलमा, फेरि चौधरी स्टाइलमा, होइन त बुढी? अब मेरो बुढीले चाहिँ कस्तो बनाउने बुङ्गुरको मासु, म त बनाइरहेको थिएँ, आज उसको हातको खान्छु दुबईमा त्यो पनि। आज मेरो चाहिँ अफ छ, अब हेरौँ खोइ हामी कतै बाहिर जान्छौँ कि, अब बेलुकातिर हेर्छु। अहिले चाहिँ हामी लन्च गर्छौँ, ब्रेकफास्ट त गर्दैनौँ। ब्रेकफास्ट त अब नेपाली हो कहाँ गर्छौँ यार ब्रेकफास्ट। तपाईँहरूले त गर्नुहुन्छ गर्नु थाहा छैन, तर ब्रेकफास्ट चाहिँ गरिँदैन है सुरुमा चाहिँ, न त चिया पनि खान्न म त अहिले त आजकल। अब सिधै लन्चमा चाहिँ हामी भात र बुङ्गुरको मासु खान लाग्छौँ। चलाएर मात्रै हेल्प गरिदिइरहेको छु उसलाई चाहिँ मैले। टमाटर, टमाटरै बिर्सिरह भन। अब यो कस्तो कुक हो बे, टमाटर बिसर्क्यो। ल यो लाउँदा नि हुन्छ टमाटर त, अब एकछिनमा त्यो गल्ने त मात्रै हो नि, केही छैन। ल टमाटर चपिङ बोर्ड। अब सानो त्यसमा छ टेम्परेचरमा, अब आफै पाक्छ, तबसम्म चाहिँ हामी बस्छौँ बरु यतिकै। अब चाहिँ हेरौँ यो चाहिँ के अरे भइसक्यो, टमाटर पनि गलिसक्यो। अब यसलाई चाहिँ बन्द गर्नुपर्छ, झोल चाहिँ खानुपर्छ हल्का। अब भात मात्रै खाएर हुँदैन, झोल त चाहियो चाहियो नि त। अहिले खाना रेडी भइसक्यो। कस्तो छ बुढी?
निमन।
निमन। म नै खाएर पछि गर्छु कस्तो चाहिँ रहेछ। मिठो रहेछ घरको स्टाइलमा यो चाहिँ। यसरी खायो भने म त मोटाउँछु, चाँडै मोटाउँछु। यति त खाँदैन थिएँ म, अहिले मोटाइसकेँ। वाइफ आइसकेपछि 4 केजी। यसरी खायो भने त झन् मोटाउन थाल्छ। अहिले चाहिँ खाएर सकिसकेँ। अब खाइसकेपछि चाहिँ झ्याउ लाग्छ होइन। अब एकछिन चाहिँ रेस्ट गर्छु, सुत्छु बरु। अनि त्यसपछि बाहिर जानु छ भने एकछिन पछि बाहिर निस्केर जान्छु दिउँसोतिर 2-3 बजीतिर, 4 बजीतिर। ल अहिले चाहिँ म र मेरो वाइफ रेडी भइसक्यो बाहिर जानको लागि चाहिँ। अफको डेमा चाहिँ यो चाहिँ भ्लग अर्कोमा पनि हालिदिन्छु म चाहिँ। म चाहिँ आफ्नो वाइफलाई सबभन्दा पहिला सुरुमा कहाँ लिएर आएको होला तपाईँलाई थाहा छ? ए यता सबभन्दा सुरुमा चाहिँ। अहिले चाहिँ हामी ठ्याक्कै रुम आइपुगेँ, भर्खरै रुम आइपुगेँ। खानासाना चाहिँ उतैबाट खाएर आएको। अब चाहिँ अर्को भिडियोमा भेटौँला। हस् त, धन्यवाद, बाई।